नमस्कार, म लिला उर्वशी। आज म यस एनएस टेलिभिजन मार्फत एउटा कविता लिएर उभिएको छु। मेरो कविताको शीर्षक छ बाँच्न एक मिठो पल काफी छ। जब बिहानीको सुनौलो किरणले एक टुक्रा मुस्कान छर्छ, प्रेम पुर्बक शिउरी दिन्छु सौन्दर्यताको गहना सम्झेर। म सोच्छु कोही आई भनिदिउन तिमीलाई कति सुहाएको, भनिदिउन मेरै सामु उभिएर हजार युग हजार जुनि बाँच्न सक्छु तिम्रो मुस्कानमा अल्झेर। प्रेमिल शब्दले भनिदिउन अझै, प्रेमिल शब्दले भनिदिउन अझै मेरो खुसीको भण्डारहरूबाट तिमीलाई एक चिम्टी खुसी सुम्पिदिएको छु। म हर्षले मदहोस हुन्छु, तम्सिन्छु यी अमूल्य पलहरू एकाएक गर्दै भेला गरेर सपनाको सगरमाथा ठड्याउन। बाँच्न यही मिठो एक पल काफी छ नि है। फेरि पनि म भन्न सक्तिन कसैलाई, तिमीलाई पनि समयले जीवनको सङ्घारमा ग्रहण खसाएको छ। र त कहिले विश्राम लिँदैनन् पीडाहरूले, अभावहरूले, चोटहरूले। मलाई थाहा छ यहाँ हार्नेहरूको नै हो इतिहास लेखिने, र त सिक्दैछु हरेक यात्रामा सार पहिलाउन, सपनाको उकालो चढ्न, अठोट साहस लिएर हिँड्न, धैर्य र विवेकले झुक्न। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।